नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेका हुन्। उनले शुभारम्भ गरेसँगै 7वटै प्रदेशमा रहेका 62 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप दिन सुरु गरिएको छ।
खोप शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले कोरोना भाइरस विरुद्धको खोप सबैको पहुँचमा हुनुपर्ने बताए। कोरोना विरुद्धको खोप नाफा कमाउने र व्यापारको विषय हुन नहुने भन्दै उनले गरिब धनी सबै देशको पहुँचमा हुने बताए। कोरोना भाइरस विश्व अर्थतन्त्र र सिङ्गो मानव जाति विरुद्ध भएकाले खोपको उपलब्धता पनि सबैको पहुँचमा हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। ओलीले सबै नेपाली नागरिकलाई प्राथमिकताका आधारमा कोरोना खोप निशुल्क उपलब्ध गराइने उल्लेख गरे। उनले खोप अभियान र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवी लगायतलाई पनि धन्यवाद दिँदै कोरोना विरुद्धको अभियानमा सिङ्गो राष्ट्र नै एकजुट भएर लागेको बताए।
विश्व अर्थतन्त्रका विरुद्धको चुनौती खडा गर्ने यो खोप अघि माननीय राष्ट्रपतिज्यूले आफ्नो सन्देशमा व्यक्त गर्नुभए जस्तै यो सिङ्गो मानव जाति विरुद्धको कोभिड-19, त्यसका विरुद्धको यो खोप पनि त्यसै गरी विश्व मानव जातिको उपलब्धि, सफलता र सम्पत्ति हुनुपर्दछ र हरेक मानिसले यसबाट वञ्चित नहुने स्थिति हुनुपर्दछ। त्यसकारण हामीले नीति लिएका छौँ कि कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ, चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा, संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछौँ।
कार्यक्रममा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी दिए। पहिलो चरणको खोपको प्रभावकारिता हेरेर अन्य वर्गहरूलाई पनि खोप लगाउने कामको सुरुवात हुने उनको भनाइ थियो।
यही माघ 18 गतेभित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। आज हाम्रो लागि कोभिड-19 विरुद्धको लडाईँ लड्ने महत्त्वपूर्ण दिन हो। आजैको दिनमा देशैभरिका स्वास्थ्यकर्मी र सफाईकर्मीहरूबाट यो खोप लगाउन सुरु गर्दैछौँ।
नेपालमा कोभिड-19 को संक्रमण देखिएको एक वर्षपछि नेपालीले खोप लगाउन पाएका हुन्। भारत सरकारको अनुदानमा यही माघ 8 गते 10 लाख मात्रामा उक्त खोप नेपाल आएको हो। कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनिका नामक औषधि उत्पादक कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। भारतको सेरम इन्स्टिच्युटले खोप उत्पादन गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। बुधबार ललितपुरमा गौतमले पार्टी पुनः एकीकरणको दुई चरणको योजनासहित पार्टी एकता राष्ट्रिय अभियान घोषणा गरेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको फैसला आउनु अघि पहिलो चरण र दोस्रो चरणको कार्यक्रम सर्वोच्चको फैसला आएपछि सुरु हुने पार्टी एकीकरण सम्बन्धीको गौतमले तयार पारेको अवधारणा पत्रमा उल्लेख छ।
एकता राष्ट्रिय अभियानको घोषणा गर्दै गौतमले पार्टी विभाजनपछि दुईतिर फर्किएका अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाललाई एकैतिर फर्काइदिने दावी गरे। गौतमले दुवैलाई मिलाउन अधिकतम प्रयास गर्ने समेत बताएका छन्। यदि वैशाख 17 र 27 गते चुनाव भइहालेमा आफूलाई मनपर्ने व्यक्तिलाई भोट हाल्न पनि गौतमले नेता कार्यकर्तालाई आग्रह गरे। पार्टी विभाजनका लागि ओली र दाहालको बराबर जिम्मेवारी रहेको भन्दै उनले पार्टीमा जुटाउने भन्दा फुटाउने गतिविधि धेरै भएको तर्क गरे। उनले आफू बाँच्दासम्म कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने र सानै भए पनि समाजवादको बिरुवा रोप्ने इच्छा रहेको बताएका छन्।
अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्नुपर्छ त्यही गरौँला। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर त जानु पर्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पर्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने?
नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अठोट गरेँ।
प्रतिनिधि सभा पुनर्स्थापना भए वा निर्वाचन भए दुवै अवस्थामा भिन्न भिन्न केन्द्र अन्तर्गत पार्टी सञ्चालन र कार्यगत एकताको आधारमा निर्वाचनमा सामेल हुने, सरकार सञ्चालन गर्ने अवसर प्राप्त भएमा संयुक्त सरकार सञ्चालन गर्ने प्रक्रिया अवलम्बन गर्ने गौतमको अवधारणा पत्रमा उल्लेख छ। त्यस्तै दुई समूह एक नभई विभाजन भएमा दुवै पार्टीसँग मित्रवत सम्बन्ध राख्ने पनि अवधारणा पत्रमा उल्लेख छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको मूलधारमा फर्कन नेकपाको अर्को पक्षलाई आग्रह गरेका छन्। नेकपा निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बेहाल भएर बस्नुभन्दा पार्टीको मूलधारमा फर्कन प्रचण्ड नेपाल पक्षले आग्रह गरेका हुन्। तोकिएको समयमा निर्वाचन गराएर मुलुकलाई स्थिरतातर्फ अगाडि बढाउन सरकार र पार्टी सक्रिय रहेकाले कोही पनि नेता कार्यकर्ताले बाटो बिराउनु नपर्ने उनको भनाइ थियो।
कार्यक्रममा अध्यक्ष ओलीले पार्टीको हालको विवाद नक्कली भएको र आधिकारिक पार्टीको नेतृत्व आफूले गरिरहेको दावी गरे। आगामी वैशाख 17 र 27 गतेका लागि तोकिएको निर्वाचनले अहिले सडकमा विरोध गरिरहेकाहरूलाई बरफ पग्लिए झैँ पगाल्ने उनको दावी छ। उनले दशा लागेका केही पार्टी छाडेर गए पनि कम्युनिस्ट आन्दोलन स्थिरता र समृद्धिको यात्रामा कुनै गत्यावरोध नहुने दावी गरे।
अरूको पनि नौबत त्यही हो, अरूको पनि हविगत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लियो। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदिउँ, यसै त सडकमा रोइ कराई गरिराखेका छन्, झन् बढी अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रोज्न छोडिसकेका छ बिचराहरूले। अझै मैले तर्साइदिएँ भने के भयो? त्यसकारण म धेरै तर्साउने कुरा पनि गर्न चाहदिनँ। तर बाटै त्यो रोजेपछि के गर्ने?
भेलालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापा बादलले ताजा जनादेशका लागि निर्वाचन तोकिएकाले निर्वाचनबाट आफ्नो पार्टीले 2/3 बहुमत ल्याई स्थिरता दिने दावी गरे।
यो राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति प्रतिगामी शक्तिहरूले, अवसरवादी शक्तिहरूले चाहिँ संसदको पुनर्स्थापनाको नारा लिएर अगाडि बढिरहेका छन्। उनीहरू पुरानो संसदलाई पुनर्स्थापना गरेर देशमा राजनीतिक स्थिरतालाई चाहिँ अस्थिरतालाई उनीहरूले स्थायित्व दिन चाहन्छन् र त्यसलाई प्रतिगमनसम्म पुर्याउन चाहन्छन्। पुरानै सत्ता, पुरानै अवस्था, पुरानै व्यवस्थालाई पुनर्स्थापना गर्न चाहन्छन्।
कार्यक्रममा अध्यक्ष ओलीले पूर्व सांसद जितवीर लामा र राजनीतिकर्मी कमान सिम लामालाई नेकपा प्रवेश गराएका थिए। भेलाले सो महासंघलाई पुनर्गठन गर्ने बताइएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड माधव पक्षले बुधबारदेखि काठमाडौँको माइतीघरमा धरना सुरु गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार नेकपा प्रचण्ड नेपाल समूह माइतीघरमा धरना बसेका हुन्। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप एक सातासम्म धरना बस्ने नेकपा सो पक्षका नेत्री पम्फा भूषालले बताइन्।
धरना कार्यक्रममा संविधान सभा सदस्य, संघीय सांसद र प्रदेश सभा सदस्यहरू सहभागी छन्। संविधानले प्रतिनिधि सभा विघटनको कल्पना नै नगरेको जिकिर गर्दै आएको नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना गरेको नेत्री भूषालले बताइन्। उनले सर्वोच्चले संविधान अनुसार न्यायोचित निर्णय गर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास समेत व्यक्त गरेन्। त्यस्तै निर्वाचन आयोगले आफ्नो कानुन र विवेक प्रयोग गर्न नसकेको नेत्री भूषालको भनाइ छ।
केपी ओलीले संविधान नमाने जस्तै केपी ओलीहरूले सेटिङका कुरा जसरी उठाइराखेका छन्, यदि त्यो हो भने हामी जनता, हामी हाम्रो पार्टी र यो परिवर्तनका निम्ति क्रियाशील जो झन्डै 7 दशक आन्दोलन गर्ने, चाहे लोकतन्त्रवादी होन् चाहे हामी वामपन्थी कम्युनिस्ट हौँ, सबै अहिले हामी त्यसको विरोधमा छौँ। त्यसैले जनमत विरोधमा छ। हामी संविधान बनाउने मान्छेका अनुरूप पनि त्यो प्रतिगमन हो।
प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड माधव समूहले माघ 28मा काठमाडौँमा बृहत विरोध सभा गर्ने गरी थप कार्यक्रम सार्वजनिक गरेको हो।
नेपालमा बुधबार थप 283 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएका 4382 नमुना परीक्षणका क्रममा थप 283 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,375 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 3 जनाले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 2020 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। बुधबार निको भएका थप 246 सहित हालसम्म 2,65,069 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3286 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 20,57,069 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ।
बिहिबार हुने दोस्रो सेमी फाइनलमा बागमती र आर्मी भिड्दैछन्। एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिसले 49 ओभर 2 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। एपीएफ प्रतियोगितामा अपराजित रहँदै फाइनल पुगेको हो। समूह एमा रहेको एपीएफले 4 खेलमा 4 जितसहित समूह विजेता बनेर सेमी फाइनल खेलेको हो। प्रतियोगिताको विजेताले 10 लाख पाउनेछन् भने उपविजेताले 5 लाख पाउने आयोजक नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
अमेरिकाले कोरोना भाइरस विरुद्धको थप 20 करोड डोज खोप खरिद गर्ने भएको छ। मंगलबार अमेरिकाका राष्ट्रपति जो बाइडेनले गर्मीयामसम्म अधिकांश अमेरिकी नागरिकलाई खोप लगाउन पर्याप्त हुने गरी खोप खरिद गर्न लागि बताएका हुन्। यद्यपि बाइडेनले कोरोना महामारीको अवस्था अझै खराब हुन सक्ने भन्दै सबैलाई आवश्यक मापदण्ड पालना गर्न सुझाव दिएका छन्।
अमेरिकाले अब खरिद गरिने कोरोना खोप मध्ये 10 करोड डोज खोप फाइजर र बायोएनटेक तथा बाँकी 10 करोड मोडर्ना कम्पनीबाट खरिद गर्नेछ। आगामी गर्मीयामसम्म अमेरिकामा 60 करोड डोज अर्थात् 30 करोड मानिसहरूलाई कोरोना खोप दिइने लक्ष्य छ। यसअघि अमेरिकाले गर्मीयामसम्म 40 करोड डोज कोरोना खोप दिने लक्ष्य राखेको थियो। अहिलेसम्म अमेरिकामा बालबालिकालाई भने कोरोना खोप लगाउन अनुमति दिइएको छैन। फाइजरले अमेरिकाले माग गरेको अवस्थामा थप डोज खोप उपलब्ध गराउन तयार रहेको बताइसकेको छ भने मोडर्नाले अहिलेसम्म यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। त्यस्तै बाइडनले कोरोना खोप कार्यक्रमलाई पनि तीव्रताका साथ अघि बढाउन निर्णय।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।